चाहिँ सङ्खुवासभा जिल्लाको दोभान भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ जहाँ चाहिँ 9-10वटा घर र 20-21 जना मान्छे बगाएको थियो। हामी स्पोटमा आइपुगेको छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ यहाँ बाढी कत्रोसम्म आएको थिएछ भनेर। त्यहाँ तलतिर हेर्नुहोस् एउटा पुल छ, पुल पनि लगभग दुईतिरबाट काटेर धन्न धन्नै ढलिसकेको छ भन्दा हुन्छ। त्यसैको छेउमा हेर्नुहोस् त्यहाँ 3-4वटा घरहरू डुबिरहेको छ। राति अचानक सुतेकै ठाउँबाट बगाएर लगेर यही ठाउँबाट, अचम्मको कुरा। बाढीलाई चाहिँ मान्नै पर्ने खालको आएको छ। आमा, यत्रो ठुलो बाढी आएको, के अरे बाढीमा मान्छे पऱ्यो भने बाँच्ला त, खासै बाँच्छ जस्तो चाहिँ देखिन्न। ठिकै छ, हामी यहाँको स्थानीयहरूसँग पनि जोडिनेछौँ। स्थानीय भन्दाखेरि पनि अब यहाँ भएभरको सबै मान्छेलाई बगाएर लगेर यहाँ चाहिँ को चाहिँ स्थानीय छ र कसले चाहिँ बोलाउनु पर्ने होला। ठिकै छ, तैपनि हेर्नुहोस् खोलाको छेउछेउमा रहेको घरहरू सबै बन्द छ होइन। किन यो बन्द भयो भने फेरि राति पनि बाढी आएर बगाउँछ कि भनेर होला सायद सबैले खाली गर्नुभएको, सामानहरू पनि लिएर, सब सामानहरू लिएर। तर अनि यो खोलाले कटनी हानेको पनि त यसको त घर छेउमै रहेछ नि त, आधी घरै उडाइरहेछ थोरै यहाँनिर। बाफ्रे बाफ, अनि यस्तो धराप भएर मान्छे बस्छ त। यहाँदेखि तल पो के छ, मन झरी गयो भने थोरै त्यहाँ भत्किएको छ, टाढैबाट देखाइदिइरहेको। सायद यहाँको स्थानीयहरू बाढीले गर्दै अर्कै ठाउँ जानुभएको होला सायद। यहाँ किनकि यहाँ घर पनि अलिकति भत्किसकेको छ होइन, यहाँ पनि कटनी भइसकेको छ, हजुरहरूलाई अघि पनि भनेँ मैले। अनि यहाँनिर चाहिँ जति क्यामेरामा कैद भएको छ होइन, त्योभन्दा एकदम डेन्जर देखिन्छ है हाम्रो प्रत्यक्ष आँखाले चाहिँ। यहाँनिर त मैले विश्वासै गर्न सकेको थिइनँ, गरेको थिइनँ क्या यहाँनिर यस्तोसम्म हुन्छ भनेर होइन। यस हिजो समाचारमा सुन्दाखेरि चाहिँ अब खासै त्यस्तो साह्रो त भएको जस्तो लागेको थिएन, तर प्रत्यक्ष यहाँ आँखाले, यहाँ आइपुगेर आँखाले देख्दाखेरि चाहिँ यो चाहिँ एकदम खतरा बाढी आएको, खतरा मान्नुपर्छ यसलाई चाहिँ। त्यही भएर नपत्याउँदो खोलाले नै बगाउँछ, खोलासँग खेलबाड नगरौँ, हाम्रो प्रकृतिसँग कहिले पनि खेलबाड नगरौँ। सायद यही त होला नि, अब सबैजना डरले होइन, बाढीको डरले घर छेउैसम्म आइपुगेको छ बाढी, अनि कटनी गर्दै त्यही बाढीको डरले होला सायद सबैजनाले आफ्नो घरहरू खाली गरेर जानुभएको छ सेफ ठाउँहरूमा। बिचरा बाढी आयो भने यो गाई गोरु त बगाएर लान्छ, सायद यसलाई छोडिदिएको भए राम्रो हुन्थ्यो होला होइन। अब हिजो
तल तल मान्छेहरू कसरी गए?
त अब गाईबस्तुहरू त कति कति लगे लगे होइन, कुनै अब लेखाजोखा नै राख्न सकिएन। 21 जना मध्ये 2 जना 3 जना चाहिँ जिउँदो अवस्थामा फेला परेको छ भने एकजना महिलालाई चाहिँ जिउँदै रेस्क्यु गरेको, जो चाहिँ एउटा झाडीमा अड्किराख्नु भएको थियो एकजना महिला, उहाँलाई चाहिँ जिउँदै रेस्क्यु गरेको हो। तर रेस्क्यु गरेको केही समयपछि उसको पनि निधन भएको छ होइन। दुःखद घटनाहरू घटेको छ। जे होस्, मलाई यो ठाउँ र सम्झिँदा र यो ठाउँको बासिन्दाहरू सम्झिँदाखेरि मलाई पनि धेरै दुःख लागेको छ। किनकि अब घर भनेको त जस्तो तस्तोले बनाउँदैन नि त होइन, जहिले तहिले बनाउन सकिँदैन। 9-10 वर्ष 15-20 वर्षमा एउटा घर बनाउने हो। त्यही घरहरू पनि यसरी बाढी पहिरोले लगिदियो भने हामीलाई कस्तो हुन्छ होला है। यो घर बनाउनु त्यति मेहनत लाग्छ। ठिकै छ, अब प्रकृतिको then हो, होनेवालाको कौन टाल सकता है होइन। ठिकै छ, अब हामी पनि अरू पनि स्थानीयसँग हामी जोडिनेछौँ, हामीलाई हेर्दै गर्नुहोला।
छैन लड्या हो त्यहाँ तपाईँको रुख त्यो रुख।
भनेपछि तपाईँको पसल त्यहाँ पर थियो रुखभाटामा, त्यो पानी कुदिरहेछ त्यहाँ भनेपछि हेर्नु त, अनि तपाईँको पसलभन्दा उता पनि पसल थियो कि थिएन?
पानी कुदेको होइन, पानी हेर्न
त्यहाँबाट उता थिएन, त्यहाँबाट उँभो घरहरू थियो, 5 घर।
त्यहाँबाट उको 5 घर थियो।
त्यहाँ त्यहाँनिर हाम्रो थियो अलि माथितिर, त्यहाँदेखि त्यो रुख लडेको घर थियो, अनि त्यो यता हाम्रो दुई घर थियो।
लाइनै
खोला चाहिँ कहाँदेखि कुदेको थियो त? अहिले त यहाँ
खोला त उता भित्ता, ऊ पल्लो भित्तामा गहिरो न गहिरो थियो,
ए पल्लो भित्तामा थियो,
हाइटै थिएन खोला,
यस्तो यस्तो थियो भए त हामी किन घर बनाउँथ्यौँ?
यति हाइट थिएन खोला हो र?
अझै यस्तो थिएन।
यो माथिबाट आएर थुप्रेको नि हो यो ढुङ्गा कहाँ कहाँबाट ल्याएर
हामी खोलैबाट तर्छौँ।
यो ढुङ्गा यता आउँदीको ढुङ्गा होइन,
होइन
होइन, माथिबाट
यो खोलेको ढुङ्गा होइन त,
होइन होइन होइन,
ल्याएको
यहीँ उधिनेको होइन।
होइन।
यहाँ त खेत थियो अनि
यहाँ त अनि यति माथि माथि
आमामामामा,
ढुङ्गाहरू त राम्रै लिएर आएको छ नि हौ, आम्मा सानो सानो ढुङ्गाहरू छ त यहाँ।
त्यहाँ त हामी किन बनाउँथ्यौँ? यहाँ माथि जहाँ थियो अनि ऊ पानीको भन्दा अग्लो थियो यहाँ हामी बसेकोमा।
अनि अहिले आफै माथिबाट आएर भरिएको यो यहाँ यसरी खोला आउँछ भने जानेको हामी किन घर बनाएर बस्यौँ हौ।
हामी त्यसरी आउँछ भनेर दसमा पनि सोचेको थिएनौँ नि।
गिटी बालुवा गरेर हाम्रो जग्गा जमिन छैन, गिटी बालुवा गरेर बसेर खास गरेर खानुपर्ने। तिनीहरू त सानो पसल थियो, अनि यस्तै दुःख गरेर खानुपर्ने, त्यसै गरेर बसिराखेको थियौँ। अब त्यहाँ उयो खोला लगिदियो, हाम्रो कति नोक्सानी भयो, पसलै नोक्सान भयो। मेरो त्यत्रो सुँगुर कुखुरा अनि सुनहरू गिटी कुटेर बनाएको सुनहरू थियो। अनि त्यहाँबाट लुगाफाटा एउटै निकाल्नु पाइएन।
यहाँ पुल जाने बाटो चाहिँ कहाँनिरदेखि थियो? पुल चाहिँ
ऊ त्यहाँ त्यो रुख देखाएर तलतिर
उतै पुल होइन, यही पुल होइन,
यसो थियो होइन, अनि यसो थियो।
यही पुल होइन जुन भनेको।
यहीँनिर थियो पुल त,
यति नै मेन रोड त यही हो नि,
भनेपछि बाटो चाहिँ कहाँनिरदेखि थियो बाटो?
यहाँनिर थियो मेन रोड यहाँ।
यो हो, यो मेन रोड यही हो।
यो ढङ्गदेखि अलिक यसरी
अनि यता उँभो जाने बाटो थियो मालमाथि बसेको।
भनेपछि उता ढुवाङदेखिको यसरी घुमेर उता गएको थियो।
बाटो।
भनेपछि त अनि कहाँ यता भित्तामा ल्याइ पुर्याइदिएछ खोलाले त।
सालरी झर्दैन त,
यो घर सबै बाख्रा थियो यहाँ, बाख्रा यी राखेको बाख्रा सबै डङडुङ लग्यो, घरै लग्यो, उठी बाख्रा बनाएर
चौसरामा दौडा चाहिँ झिक्न पाएछ।
यहाँ पनि यहाँ चाहिँ घर लग्यो ल नि यहाँनिर त।
छैन।
यहाँ चाहिँ यसरी लगी त जान्छ नि घुमिरहेको
खेत थियो, मकैबारी
यो घर चाहिँ, यो घरभन्दा उँधो चाहिँ अर्को घर थिएन,
थिएन, जग्गा थियो, जग्गा
थिएन, मकैबारी थियो।
मकैबारी थियो, जग्गा थियो।
जग्गा। अनि खोला त ऊ पर भित्तामा थियो, ऊ भित्तामा पर पर यता थिएन, सबै
ए
त्यो त पानी भएर कति अनौठो बनाइदिएछ हो।
जग्गा थियो।
भनेपछि त यो त अनि यत्रो यत्रो ढुङ्गा सबै बाढीले बगाएर ल्याएको यो।
अनि यहाँ माथि पनि जग्गै थियो सबै, अनि जग्गा थियो र पो हामीले घर बनाएर बस्यौँ। यो त गहिरो
ए फोन आयो हौ त्यहाँ उयो
अनि
थिएन, कति अग्लो थियो खोला, गहिरो थियो।
फोन आइरहेको हो।
कतिजना चाहिँ बगायो मान्छेहरू यहाँ तपाईँहरूको घर भएको ठाउँबाट? घर त सबै बगाइहालेछ
एकजना
बगाएन हौ एकजना त, त्यो त माथि इन्टेकको भइहाल्यो नि।
माथि इन्टेकबाट
होइन? यहाँ तपाईँहरूको भएको जुन पसल भएको
यहाँ त बगान भाग्यो, भाग्नु पायो,
हाम्रो परिवार त
भाग्न सकेछन्?
सक्यो।
थाहा पाएछ बाढी आएको?
जस मानवीय क्षति चाहिँ भएन होइन।
आयो
कसरी थाहा पाएछन्? अनि पारिपट्टि जुन हाइड्रो पावरमा काम गर्ने त थाहै पाइएन भने नि।
होइन, सुरुमा चाहिँ सानो बाढी आएको अरे, अनि अर्कोपल्ट चाहिँ एकैचोटि आएको अरे के बाढी। सुरुमा चाहिँ सानो आएको अरे।
ए
मेरो छोरी राखेको थिएँ, अनि सदा पनि बाढी आइरहने भने हेलचेक्र्याइँ गरी बसेछ, कराएको मात्रै सुनेर खुट्टामै झम्मै आउँदा चाहिँ भागेछ।
पुल लान्छ भने पुलतिर कुद्नु भएको छ अरे, अब घर लान्छ भने थाहा भएन।
अनि त्यहाँबाट
ए
अनि यहाँ आइपुग्दाखेरि सबै, यहाँ आइपुग्दाखेरि मेरो घर त सबै बुकाएर कुदाइहालेछ, अनि हेर्दै कुदेछ अनि मेरो छोरी त। त्यहाँबाट अनि म थिइनँ यहाँ, उता बिहिबारे गएको थिएँ।
ए
अनि त्यहाँबाट अनि उता जाँदा त लु घर लग्यो सबै, केही छैन मम्मी भन्दै रुँदै करायो। अनि त्यहाँबाट अनि अहिले छोरी उता गएको छ चन्चु, यहाँ डरले
अनि तपाईँ चाहिँ तपाईँको घरमा चाहिँ के के थियो?
मेरोमा पसल थियो होइन, केही निकाल्नु पाइएन, सुनहरू पनि केही निकाल्नु पाइएन, पैसा नि केही निकाल्नु पाइएन।
भनेपछि तपाईँ चाहिँ कसरी भाग्न सफल हुनुभयो?
म त खाँदबारी थिएँ,
हामी ऊ खानपान सुत्केरी लिएर देउरानी लिएर
देउरानी लिएर गइरहेको थिएँ
ए भनेपछि तपाईँको घर पसल सबै बगाएर लगेको,
थियौँ हामी,
सबै केही।
तपाईँ हुनुहुन्थेन?
नानीहरू मात्रै थियो।
म त हिजो बाइकमा लिएर
भनेपछि तपाईँले त ठुलो दशाले पो बचाएछ त,
अनि अन्त नानीहरू कस्तो बाँच्यो,
सधैँ लिएर लाएर हिँड्थेँ त्यो दिन चाहिँ।
ठुलो दशाबाट बाँच्नु भएछ नि।
नानीहरू पर सुँगुर काटेको थियो र खानुले गर्दा भुल्यो, नभए यहीँ भएदेखि लड्ने थियो धन्न, त्यस्तो भएको थियो।
ए भनेपछि त अब तपाईँको त केही नै रहेन, पसल व्यवसाय अहिलेसम्म कमाएको है,
केही रहेन।
छैन,
अनि मेरो पनि छोरी अब यहाँ छोराकै बिहिबारे गएको
सिर्फ तपाईँहरू रहनुभयो, तपाईँहरूको सामान सामान जति जे लाउनु भएको थियो त्यति
ज्यान मात्रै रह्यो, छैन।
सबै गयो, कपडा एक सर मात्रै छैन,
कपडा बाहेक।
त्यही पनि यो त हिजो लिएर दिनुभएको त लगाएको पनि खाँदैन, लाएर आएर सबै भइरहेको थियो।
फेरि उताबाट दिएको यो मैले त पाएको पनि छुइनँ, दिएको पनि छैन मलाई त झन्।
ए भनेपछि
हस्पिटलमा बस्दा बस्दा गर्न आएको थियो, सबै लुगा धुएँ, बेलुका त लाउने लुगा छैन। छोरालाई दिएको रहेछ, मेरो पालि छोराको टिपेर लगाइदिएको नि।
भनेपछि बिजोग अवस्था छ अहिले। अनि जुन घरबाट बगाएको थियो नि उहाँहरू चाहिँ जिउँदै पनि भेटिनु भएछ 3 जना होइन, माथि जुन हाइड्रो पावरको।
त्यो त मलाई सबै थाहा भइसकेकै छैन।
अनि यत्रो यत्रो ढुङ्गा बगाउने बाढीले त मान्छेहरू त के अब जिउँदो भेट्ने आशा छ र अब?
यही गाउँको काका बस्नुहुँदो रहेछ, यही माथि खरबारी गाउँको काका, त्यो काका चाहिँ भेटेकै छैन।
यो माथिल्लो घरको लगेको
कहाँ माथितिर घर चाहिँ?
त्यहाँ खरबारी भन्ने ठाउँको
भेटाएको छैन। ए
यहाँ नजिकै?
नजिकै हो, खरबारी दोबानी हाम्रो एउटै थियो नि त
इन्टेकबाट है, इन्टेकबाट।
ऊ माथि त बिजुलीको पोल भएको ठाउँतिर हो क्या?
समूहहरू पनि।
हो, त्यहाँको माथि जागिरमा जानुभएको थियो, 4 दिन कि 5 दिन मात्रै भएको थियो उहाँ लागेको, लागेकै 4 दिन 5 दिन पछाडि लगेको होला इन्टेकबाट।
दर्शकबिन, यो खोलाले चाहिँ धेरै ठुलो जनधनको क्षति गरेको छ। 10-11वटा घर। दर्शकबिन, यो खोलाले चाहिँ निकै ठुलो नै जनधनको क्षति गरेको छ। 9-10वटा घर, 20-21 जना मान्छे, गाडीहरू त अब कति हो कति होइन, डोजरहरू पनि थियो अरे 4-5वटा, तिनीहरूको नि नाम निशान छैन होइन।
गाडीहरू थियो अरे, गाडीहरू पनि सबै नाम निशान छैन। हिजो पनि हजुरहरूलाई हामीले एउटा भिडियो सार्वजनिक गरेको थियौँ जहाँ चाहिँ गाडीहरू एक दुईवटा आधा पुरिएको अवस्थामा हामीले देखेको थियौँ। मान्छे बगाएको चाहिँ यहाँनिर होइन रहेछ होइन, अर्को ठाउँमा रहेछ। यहाँनिर चाहिँ घरहरू बगाएको, 9-10वटा घर बगाएको ठाउँ चाहिँ यही रहेछ। हामी प्रत्यक्षमा आइपुगेको छौँ होइन, हामी स्पोटमा आइपुगेको छौँ। देख्न सक्नुहुनेछ हजुरहरूले पनि होइन, यहाँ कत्रो कत्रो ढुङ्गाहरू लिएर आएको छ होइन। सायद यत्रो ठुलो बाढीमा कोही मान्छे पर्दाखेरि कहाँ बाँच्न सक्छ र? यो त कुनै आशै नगर्ने कुरा हो नि। हेर्नुहोस् न, यहाँ यस्तो ठुल्ठुलो ढुङ्गाहरू एउटा थिएन भन्छन् होइन, अहिले हेर्नुहोस् त यहाँ ढुङ्गा कत्रो कत्रो, एउटा घरभन्दा ठुल्ठुलो ढुङ्गाहरू छ हो यहाँनिर। यत्रो यत्रो ढुङ्गाहरू बगाउन सक्छ भने जब मान्छे त के हो र होइन, मान्छे त यसको लागि त्यसो त कमीलाई सरा भयो नि त। सायद भन्नुहुन्छ यहाँको बासिन्दाहरूले भन्नुभएको छैन, अघि हामीले थोरै बाइक लिँदाखेरि चाहिँ के भन्नुभएको छ भने यो जुन पनि अहिले पानी बगिरहेको छ नि, यो पानी चाहिँ यत्रो ठुलो पनि थिएन र यसको पल्लो भित्ता देखिराख्नु भएको छ नि हजुरहरूले, त्यो पल्लो भित्ताबाट कट्थ्यो अरे होइन पानी चाहिँ। यतातिर जति पनि देख्नुभएको छ यो पानीदेखि यता यो अलिकति त्यो रुखहरू ढलेको देख्नुभएको छ, त्यहाँनिर चाहिँ घरहरू थियो अरे होइन। त्यहाँनिर घर हुने बासिन्दाको पनि आमाको पनि हामीले थोरै बाइट्सहरू लिएको थियौँ। त्यहाँदेखि यता चाहिँ सबै घरै घर थियो अरे भन्नुहुन्छ होइन। यहाँदेखि अलिकति परतिर घुमेर गएर होइन, त्यहाँदेखि यता तल जाँदाखेरि चाहिँ यो पुल जाने मेन हाइवे चाहिँ यही बाटो हो भन्ने यहाँहरूको स्थानीयहरूको कुराबाट हामीले बुझेको छौँ। अहिले त अब सायद खोला जाने पनि बाटै छैन होइन, यति ठुल्ठुलो पहाडहरू कटानी गरेको छ। यहाँबाट चाहिँ तल झर्नुको लागि निकै सङ्घर्षै गर्नुपर्ने हुन्छ होइन। सायद यति ठुलोबाट झर्नुको लागि बाटोहरू नै हेर्नुपर्ने हुन्छ। म चाहिँ सक्दिनँ होइन, यत्रो ठुलो भिर ठुलो छ। अनि त्यो पुल पनि हेर्नुहोस् न, दुईतिरबाट खोलिदिएको छ होइन, त्यो टक्रक्क अड्किरहेको जस्तो मात्र बिचमा मात्रै देखिएको छ होइन। सायद अलिकति ठुलो भएको र यो ढुङ्गाहरू त्यहाँनिर पुग्नु पाएको भए सायद त्यो पुल पनि बगाउँथ्यो होला, किनकि त्यहाँ पुलदेखि मुनि त यत्रो यत्रो ढुङ्गाहरू त छिर्दैन। अनि त्यही पुलको छेउछेउमा देख्नुहुनेछ होइन, एक दुईवटा त्यो घरहरू पनि पुरेको देखिराखेको छ। यो खोलाको बाढी चाहिँ अचानक अचानक आएको अरे होइन, राति सुतिरहेको ठाउँबाट मान्छेहरूलाई सुतेकै ठाउँबाट बगायो भन्ने सुन्नेमा आएको छ। भनेपछि यो एकदम चुपचाप तरिकाले बाढी आयो, स्वास्थ्य जनधनको क्षति गर्यो। हेर्नुहोस् भोलिपल्ट त यहाँ सुक्खा नै भइदियो, पानी कति सानो छ, यो नपत्याउने खोला हो नि त, पानी यति सानो छ। यो हेर्नुहोस् बाढी कत्रो ठुलो आएको थियो, वारीदेखि पारीसम्म यत्रो ठुल्ठुलो भित्ताहरू काटेर लगेको छ होइन।